जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा तपाई कसरी बोल्ने, के कुरा बोल्दा उनीहरूले के बुझ्छन् र उनीहरूले भनेका कुराहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ एक्ज्याक्ट वर्ड नभने पनि त्यस्तै कुराहरू उनीहरूले भनेका हुन्छन्, तपाईले त्यस्तो चाहिँ कसरी बुझ्ने भन्ने कुराको बारेमा यो भिडियोमा हरेक सेन्टेन्समा चाहिँ हामीले व्याख्या गर्ने कोसिस गरिरहेका छौँ, ताकि तपाईलाई हरेक सेन्टेन्सको कहाँ प्रयोग गर्ने भन्ने कुरा राम्रोसँग थाहा होस् है त। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईलाई चाहिएको कुरा जानी हुन सक्छ है। यति भन्दै सुरु गरौँ है। ल, सुरुमा रहेको छ दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट वर्ड रहेको छ, कोही सँगै फर्किन चाहने व्यक्ति छ? कोही यहाँ मसँगै फर्किन चाहनुहुन्छ, काम सकिसक्यो आफ्नो हैन, अब त्यहाँ भएको जुन काम गरिरहेको मान्छे छन् तिनीहरूलाई चाहिँ के भन्न सक्यो, कोही सँगै फर्किन चाहने व्यक्ति छन् भनेर सोध्नु पर्यो भने जापानिजले के भन्छ, दारेका इस्योनी खाएरिताई हितोगा इमास्का, दारेका इस्योनी खाएरिताई हितोगा इमास्का, कोही सँगै फर्किन चाहने व्यक्ति छ भनेर सोधेको है। दारेका भनेको कोही, इस्योनी सँगै, खाएरिताई फर्किन चाहने, हितोगा इमास्का व्यक्ति छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। कोही पनि छैनन्, सबै काम गर्न चाहन्छन्, आज कोही पनि फर्किन चाहन्न, सबै काम गर्न चाहन्छन् भनेर भन्नु पर्यो भने तपाईले के भन्न सक्नुहुन्छ है? तपाईले भन्न सक्नुहुन्छ दारेमो इनाइ देश, कोही पनि छैनन्, मिन्ना हाताराकिताई देश, सबैले नै काम गर्न चाहन्छन्, कोही पनि अहिले फर्किन चाहन्न, सबै काम नै गर्न चाहन्छन् भनेर भन्नु पर्यो भने यसरी भन्नु पर्यो है। दारेमो इनाइ देश, कोही पनि छैनन्, मिन्ना सबैजना, हाताराकिताई देश भनेको काम गर्न चाहन्छन् भनेर भनेको है। अथवा म चाहिँ सँगै फर्किन चाहन्छु है, म चाहिँ फर्किन चाहन्छु भनेर तपाईँले आफ्नो कुरा गर्नु पर्यो भने वातासिगा इस्योनी खाएरिताई देश, वातासिगा इस्योनी खाएरिताई देश भनेको म चाहिँ सँगै फर्किन चाहन्छु भनेको है। वातासिगा म चाहिँ, इस्योनी सँगै, खाएरिताई देश भनेको फर्किन चाहन्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। नयाँ वर्षमा पनि आउन सक्ने मान्छे हुनुहुन्छ। जस्तै के भन्न खोजेको भने न्यु इयरमा खासै काम गर्ने मान्छे हुन्नन् नि त हैन, सबै घुम्न जान मन पराउँछन्, त्यो बेला पनि काम गर्न सक्ने मान्छे छ, आउन सक्ने मान्छे छ काममा भनेर भन्न खोजेको है। अब यो भन्नु पर्यो भने जापानिजले तपाईँलाई के भन्छ, ओशोगाचु निमो कोरेरु हितोगा इमास्का है, कोरेरु अथवा कोरारेरु पनि हुन्छ है, ठिक छ। ओशोगाचु निमो कोरेरु हितोगा इमास्का, नयाँ वर्षमा पनि आउन सक्ने मान्छे हुनुहुन्छ भनेर सोधेको है। ओशोगाचु नयाँ वर्ष, निमो मा पनि, कोरेरु आउन सक्ने, हितोगा इमास्का मान्छे हुनुहुन्छ भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। प्रति घन्टा पैसा धेरै हुन्छ भने आउँछु है। पर आवर चाहिँ जापानमा हुने हुन्छ नि त हैन, यति घन्टाको यति भन्ने हुन्छ नि त। अरू दिन सेम भए पनि न्यु इयरमा अलिकति धेरै हुन्छ हैन, त्यो कुरा चाहिँ अलिकति धेरै हुने भए चाहिँ म आउँछु भनेर भन्नु पर्यो भने जिक्युगा ताका खात्तारा किमास, जिक्युगा ताका खात्तारा किमास भनेको प्रति घन्टा पैसा धेरै हुन्छ भने आउँछु भनेर भनेको है, ठिक छ। जिक्यु भनेको प्रति घन्टा पैसा, ताका खात्तारा धेरै हुन्छ भने, किमास भनेको आउँछु भनेर भनेको है। अथवा क्षमा चाहन्छु म आउन सक्दिनँ, जे भए पनि म चाहिँ आउन सक्दिनँ भनेर भन्नु पर्यो भने सुमिमासेन वातासिगा कोरारेमासेन, सुमिमासेन वातासिगा कोरारेमासेन भनेको क्षमा चाहन्छु म आउन सक्दिनँ भनेको है। सुमिमासेन एक्सक्युज मी क्षमा चाहन्छु, वातासिगा म, कोरारेमासेन भनेको आउन सक्दिनँ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। अझै काम गर्न चाहने मान्छे हुनुहुन्छ, जस सबैको सिफ्ट पुग्यो हैन, सबैले चाहिँ भनेको टाइम गरिसके हैन, काम अझै पनि बाँकी रह्यो, त्यो बेलामा त्यहाँको म्यानेजरले के भन्छ, मोत्तो हाताराकिताई हितोगा इमास्का, मोत्तो हाताराकिताई हितोगा इमास्का, अझै काम गर्न चाहने मान्छे हुनुहुन्छ भनेर सोधेको है। मोत्तो भनेको अझै, हाताराकिताई काम गर्न चाहने, हितोगा इमास्का मान्छे हुनुहुन्छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर म छु, अझै 5 घन्टा काम गर्न चाहन्छु, हजुर म छु, म अझै 5 घन्टा काम गर्न चाहन्छु भनेर तपाईले भन्नु पर्यो भने हाइ वातासी वा इमास, है वातासी गा भनिन्छ वा भने पनि हुन्छ है। हाइ वातासी वा इमास म छु, आतो गो जिकान गुराई हाताराकिताई देश, आतो गो जिकान गुराई हाताराकिताई देश है। हाई वातासी वा इमास भनेको हजुर म छु भनेको, आतो भनेको अझै पछि पनि भनेको, गो जिकान 5 घन्टा गुराई जति, हाताराकिताई देश भनेको काम गर्न चाहन्छु भनेर भनेको है। अथवा आज असम्भव भइसक्यो फर्किन चाहन्छु है, म लास्टै धेरै गरिसकेँ अब म सक्दै सक्दिनँ, अब म फर्किन्छु भनेर भन्नु पर्यो भने केउवा मौ मुरिदेश, केउवा मौ मुरिदेश खाएरिताई देश, केउवा मौ मुरिदेश खाएरिताई देश भनेको आज असम्भव भइसक्यो, आज अति बढी भइसक्यो, फर्किन चाहन्छु भन्नु पर्यो भने खाएरिताई देश फर्किन चाहन्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम अब नभएकाले फर्कन चाहने मान्छे फर्किनुहोस्। काम अब नभएकाले फर्कन चाहने मान्छे फर्किनुहोस्। यो कस्तो बेला प्रयोग गर्ने भनेको चाहिँ है, यो चाहिँ तपाईँले भन्दा पनि म्यानेजरले प्रयोग गर्ने हो हैन। काम अब आजलाई काम सकिसक्यो, कोही फर्किन चाहनुहुन्छ भने फर्किनुहोस्, मतलब खास फर्किनुहोस् नै भन्न खोजेको है। अब यो भन्नु पर्यो भने सिगोतो गा मौ नाइ कारा खाएरिताई हितो गा खाएत्ते कुदासाई है। सिगोतो गा मौ नाइ कारा खाएरिताई हितो गा खाएत्ते कुदासाई, काम अब नभएकाले फर्कन चाहने मान्छे फर्किनुहोस् भनेको है। सिगोतो भनेको काम, मौ नाइकारा अब नभएकाले, खाएरिताई हितो गा फर्कन चाहने मान्छे, खाएत्ते कुदासाई भनेको फर्किनुहोस् भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है यसको रिप्लाई। यहाँ लेखेको छ नफर्किँदा पनि हुन्छ, नफर्किन पनि मिल्छ भनेर भन्नु पर्यो भने खाएरा नाकुतेमो यी देशका, खाएरा नाकुतेमो यी देशका नफर्किँदा पनि हुन्छ भनेर सोधेको है। म चाहिँ फर्किन चाहन्न, अलि धेरै मलाई पैसा चाहियो, म चाहिँ फर्किन चाहन्न, नफर्किन नि मिल्छ काम नभए पनि भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? खाएरा नाकुतेमो यी देशका, खाएरा नाकुतेमो यी देशका नफर्किँदा पनि हुन्छ भनेर सोधेको है। अथवा अझै लामो समय काम गर्न चाहेको भए पनि है, अझै लामो समय चाहिँ काम गर्न चाहन्थे तर काम सकिसकेछ नि त है भनेर हल्का रिग्रेट भाषामा भन्नु पर्यो भने मोत्तो नागाकु जिकान हाताराकिताई नोनी है, मोत्तो नागाकु जिकान हाताराकिताई नोनी भनेको अझै लामो समय काम गर्न चाहेको भए पनि भनेको मिलेन नि भन्नु खोजेको है, ठिक छ। मोत्तो अझै नागाकु जिकान लामो समय हाताराकिताई नोनी काम गर्न चाहेको भए पनि भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कोही भोलिको बिहान छिटो आउन सक्नुहुन्छ, कोही भोलिको बिहान छिटो आउन सक्नुहुन्छ, भोलि बिहानबाट काम छ, तयारी गर्नुपर्नेछ, कोही भोलि चाहिँ बिहानै आउन सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने दारेका आसितानो आशा हायाकु कोरेमासका, दारेका आसितानो आशा हायाकु कोरेमासका, कोही भोलिको बिहान छिटो आउन सक्नुहुन्छ भनेर सोधेको है। दारेका भनेको कोही, आसितानो आशा भनेको भोलिको बिहान, हायाकु भनेको छिटो, कोरेमासका आउन सक्नुहुन्छ भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है के आउँछ। बिहान यसो असम्भव हुन्छ है, बिहान यसो असम्भव हुन्छ, बिहान चाहिँ म मिल्दै मिल्दैन भनेर भन्नु पर्यो भने आशा वा चोत्तो मुरिदेश है, बिहान चाहिँ हुँदै हुँदैन असम्भव छ भनेर भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? आशा वा चोत्तो मुरिदेश, बिहान यसो असम्भव हुन्छ, असम्भव छ भनेर भनेको है। आशा वा बिहान चोत्तो यसो मुरिदेश भनेको असम्भव हुन्छ भनेर भनेको है। अथवा 4 बजे अलिक असम्भव छ, 5 बजे भए पनि हुन्छ, 4 बजे अलि मिल्दैन हैन, 5 बजे भए नि हुन्छ भनेर तपाईले सोध्नु पर्यो भने योजी वा चोत्तो दामे देश गोजी वा दाइजोबु देशका, योजी वा चोत्तो दामे देश गोजी वा दाइजोबु देशका, ठिक छ। योजी भनेको 4 बजे, चोत्तो अलिक, दामे देश असम्भव छ मिल्दैन भनेको, गोजी वा दाइजोबु देशका 5 बजे ठिकै हुन्छ भए पनि हुन्छ भनेर भन्न खोजेको है। अब यसको अर्को नेक्स्ट हेरौँ है। छोड्न चाहने मान्छे कोही छ, जस्तो यो कम्पनी छोड्न चाहने मान्छे कोही छ भनेर सोध्नु पर्यो भने उसले के भन्छ? यामेताई हितो गा दारेका इमासका, यामेताई हितो गा दारेका इमासका छोड्न चाहने मान्छे कोही छ भनेर सोधेको है। यामेताई छोड्न चाहने हितो मान्छे दारेका इमासका कोही छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है।
अह बिल्कुलै छोड्न चाहन्न, अह बिल्कुलै छोड्न चाहन्न भन्नु पर्यो भने ये जेनजेन यामेता कुनाइ देश, ये जेनजेन यामेता कुनाइ देश, अह बिल्कुलै छोड्न चाहन्न भन्न भनेको है। इये अह जेनजेन बिल्कुलै यामेता कुनाइ देश भनेको छोड्न चाहन्न भन्न भनेको है। अथवा किन हो यति मेहनत गरेर काम गरे पनि है, किन हो किन छोड्न चाहने हामीले चाहिँ हैन, यति मेहनत गरिरहेको छु मैले कमाउनु लागि कम्पनीको लागि, तर पनि मलाई यस्तो गर्ने भन्ने हुन्छ नि त हैन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ, नान्दे देशका कोन्नानी गाम्बात्ते हाताराइते इरुनोनी। नान्दे देशका किन हो, कोन्नानी यति साह्रो, गाम्बात्ते हाताराइते इरुनोनी भनेको नान्दे देशका भनेको किन हो भनेको कोन्नानी यति गाम्बात्ते मेहनत गरेर हाताराइते इरुनोनी काम गरे पनि है, काम गरिरहेको छु तर पनि मलाई काम के अरे काम छोड्न चाहन्छस् भनेर भन्छ भन्नुपर्छ नि त हैन। त्यो बेलामा यसरी भन्नु पर्यो है त। अब नेक्स्ट हेरौँ है। यहाँ लेखेको छ भोलि आउनु भएन भने समस्या पर्छ, बिदा नबस्नुहोस्। भोलि तपाईँ आउनु भएन भने चाहिँ यहाँ लास्ट समस्या हुन्छ, बिदा नबस्नुहोस् है भनेर भन्नु पर्यो भने आसिता कोनाइतो कुमारी मासियो यासुमा नाइदे कुदासाई। आसिता कोनाइतो कुमारी मासियो यासुमा नाइदे कुदासाई भनेको भोलि आउनु भएन भने समस्या पर्छ, बिदा नबस्नुहोस् भनेको है। आसिता भोलि कोनाइतो आउनु भएन भने कुमारी मासियो समस्या पर्छ, यासुमा नाइदे कुदासाई भनेको बिदा नबस्नुहोस् भनेको है। आसिता भोलि कोनाइतो आउनु भएन भने कुमारी मासियो समस्या पर्छ, यासुमा नाइदे कुदासाई भनेको बिदा नबस्नुहोस् भनेर भनेको, ठिक छ। तपाईँ भोलि आउनु भएन भने चाहिँ लास्ट यहाँ तनाव हुन्छ, त्यही भएर जसरी पनि आउनै पर्छ भन्न खोजेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। चाड भएकोले क्षमा चाहन्छु, आउँदिनँ है, मेरो चाहिँ चाड हो, भोलि चाहिँ पूजा छ, त्यही भएर म चाहिँ आउन भ्याउँदिनँ, जसरी म केही गरे पनि म आउँदिनँ, सरी है भनेर भन्नु पर्यो भने ओमाचुरीगा आरिमास्कारा सुमिमासेन किमासेन है। ओमाचुरीगा आरिमास्कारा सुमिमासेन किमासेन है। ओमाचुरीगा आरिमास्कारा भनेको चाड भएकाले, सुमिमासेन क्षमा चाहन्छु, किमासेन भनेको आउँदिन भनेर भनेको है। अथवा हस्पिटल नगई भएको छैन है, धेरै भयो म बिरामी भएको, हस्पिटल नगई भएन, त्यही भएर मैले बिदा जसरी पनि लिनै पर्छ भनेर भन्नु पर्यो भने बेउविन्नी इकानाकेरेबा नारिमासेन यो, बेउविन्नी इकानाकेरेबा नारिमासेन यो भनेको हस्पिटल नगई भएको छैन भनेर भनेको है त, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। खाना छिटो निकाल्नुहोस्। अब यो कस्तो बेला यो भनेको भन्दाखेरि चाहिँ तपाईँ होटलमा काम गर्नुभएको छ, बाहिर कस्टमर एकदम धेरै भइसक्यो है, तपाईँले भित्रबाट खानेकुरा निकाल्नु भएकै छैन होइन, त्यो पकाएर तयार गरेर निकाल्नु भएकै छैन भने चाहिँ बाहिरबाट म्यानेजरले चिच्याउँछ, रेउरियो हायाकु दासिते कुदासाई, रेउरियो हायाकु दासिते कुदासाई भनेको खाना छिटो निकाल्नुहोस् भनेर भनेको है। रेउरी भनेको खाना, हायाकु छिटो, दासिते कुदासाई भनेको निकाल्नुहोस् भनेको है। भित्रबाट पकाएर बाहिर निकाल्नुलाई यो भन्छ, ठिक छ। रेउरी हो हायाकु दासिते कुदासाई, खाना छिटो निकाल्नुहोस् भनेको है। अब यसको रिप्लाई हेरौँ है। काँचै पठाए पनि हुन्छ, रिस उठ्छ नि त होइन, आफूले एकदम मेहनत गरिरहेछ तर पनि किचकिच किचकिच भयो भने काँचै पठाउँ त्यसो भए भनेर भन्नु पर्यो भने नामानो मामा दासिते मो इ देशका है, नामानो मामा दासिते मो इ देशका काँचै पठाए पनि हुन्छ भनेर सोधेको है। नामानो मामा काँचै दासिते मो पठाए पनि यी देशका हुन्छ भनेर भनेको है। अब यहाँ दासीमा छ पठाउँछ भने तर यहाँ चाहिँ त्यो सेन्स चाहिँ लाग्छ है, ठिक छ। अर्को हतार गरेर गरिरहेको छु है, हतार गरेर एकदम छिटो छिटो हुने प्रयास गरिरहेको छु, हतार गरेर गरिरहेको छु भन्नु पर्यो भने इसोइदे यात्तेमास्यो, इसोइदे यात्तेमास्यो भनेको हतार गरेर गरिरहेको छु भनेर भनेको है। इसोइदे हतार गरेर यात्तेमास्यो गरिरहेको छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। पालो राम्रोसँग सम्झिनुहोस्। जस्तै यो चाहिँ कस्तो बेला भनेको भन्दाखेरि चाहिँ होटलमा एकदमै धेरै भिड भयो भने को चाहिँ पहिला आएको को चाहिँ पछि आएको थाहा हुँदैन नि त होइन, अनि जुन पाए त्यसलाई जो पाए त्यही खाना दिएर पनि भएन, त्यही भएर कर्मसँग चाहिँ पालो चाहिँ थाहा पाउनुपर्छ क्या तपाईँले चाहिँ होइन। सिस्टम त हुन्छ तर कहिलेकाहीँ चाहिँ झुक्किन सक्छ त्यो भनेको है, ठिक छ। ल यहाँ हेरौँ, जुम्बान वा च्यान्तो ओबोएते कुदासाई, जुम्बान वा च्यान्तो ओबोएते कुदासाई भनेको पालो राम्रोसँग सम्झिनुहोस् भनेको है। जुम्बान भनेको पालो, च्यान्तो राम्रोसँग, ओबोएते कुदासाई भनेको सम्झिनुहोस् भनेर भनेको है।
अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर राम्रोसँग सम्झिरहेको छु, मलाई सबै याद छ, सबै मैले सम्झिरहेको छु भन्नु पर्यो भने हाई च्यान्तो ओबोएते इमास, हाई च्यान्तो ओबोएते इमास भनेको हजुर राम्रोसँग सम्झिरहेको छु भनेर भनेको है। अथवा पालैसँग निकालेको हुनाले ठिकै छ है, पालै पालैमा सबै गरिरहेको छु त्यही भएर ठिकै छ, प्रब्लम छैन भनेर भन्नु पर्यो भने जुम्बान्नी दासिते इमास कारा दाइजोबु देस, जुम्बान्नी दासिते इमास कारा दाइजोबु देस, पालैसँग निकालेको हुनाले ठिकै छ भनेर भनेको है। जुम्बान्नी पालैसँग, दासिते इमास कारा निकालेको हुनाले, दाइजोबु देस ठिकै छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। लामो समय काम गर्न चाहनुहुन्छ, तपाईँ जस्तो नर्मली अहिले 28 घन्टा काम गर्नुभयो भने 40 घन्टा काम गर्न चाहनुहुन्छ भन्न खोजेको यो चाहिँ अझै लामो समय काम गर्न चाहनुहुन्छ भनेर भन्यो भने त्यसलाई चाहिँ त्यसले जापानिजले के भन्छ हेरौँ है। नागाई जिकान हाताराकिताई देशका, नागाई जिकान हाताराकिताई देशका लामो समय काम गर्न चाहनुहुन्छ भनेको है। अलिक है 10 बजीबाट 7-8 बजीसम्म यस्तो भन्न खोजेको है, ठिक छ हैन। नागाई जिकान लामो समय, हाताराकिताई देशका काम गर्न चाहनुहुन्छ भनेर सोधेको। अब यसको रिप्लाई हेरौँ है के आउँछ। हजुर हो अझै लामो समय चाहिएको छ, हजुर हो अझै लामो समय चाहिएको छ भन्नु पर्यो भने हाई सोदेश मोत्तो नागाई जिखानगा होसी देश, हाई सोदेश मोत्तो नागाई जिखानगा होसी देश भनेको हजुर हो अझै लामो समय चाहिएको छ भनेको है। हाई सोदेश भनेको हजुर हो भनेको है, अनि मोत्तो भनेको अझै, नागाई जिकान लामो समय, होसी देश भनेको चाहिएको छ भनेर भनेको है। ल अब अर्को नेक्स्ट हेरौँ। अह यति जतिको समयले ठिकै छ, अह यति जतिको समय ठिक छ है, मलाई जति मैले चाहिँ सुरुमा लेखेको छु त्यति नै ठिक छ भनेर भन्नु पर्यो भने इए कोनो गुराइनो जिखान्दे दाइजोबु देश, इए कोनो गुराइनो जिखान्दे दाइजोबु देश, अह यति जतिको समयले ठिकै छ भनेर भनेको। इए भनेको अह, कोनो गुराइनो यति जतिको, जिखान्दे समयले, दाइजोबु देश भनेको ठिकै छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काममा मेहनत मात्रै होइन नभई अभिवादन पनि राम्रोसँग गर्नुहोस् है। तपाईँले ग्रिटिङ्स पनि राम्रोसँग गर्नुहोस्, तपाईँले ओहायो गोजाइमासु कोनिचिवा राम्रोसँग भन्नुहुन्न भन्न खोजेको है यो चाहिँ, ठिक छ। काममा मेहनत मात्रै नभई अभिवादन पनि राम्रोसँग गर्नुहोस् भन्नु पर्यो भने सिगोतो गाम्बारु दाके जानाकुते आइसाचुमो च्यान्तो यात्ते कुदासाई, सिगोतो गाम्बारु दाके जानाकुते आइसाचु मो च्यान्तो यात्ते कुदासाई, काममा मेहनत मात्र नभई अभिवादन पनि राम्रो राख्नुहोस् भनेको, राम्रो गर्नुहोस् भनेको। ओहायो गोजाइमासु कोनिचिवा उच्कार समादेश हैन, अब त्यहाँ के सिचुरेसिमास गोमेन्नासाई के के हुन्छ त्यो कुराहरू पनि राम्रोसँग प्रयोग गर्नुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। केही गल्ती गरेर है, त्यस्तो केही मिस्टेक गरेर मैले भनेर भन्नु पर्यो भने नानीका माचिगाई मासिताका, नानीका माचिगाई मासिताका केही गल्ती गरेर भनेर सोधेको है। नानीका केही माचिगाई मासिताका गल्ती गरेर भनेर भनेको है। अथवा क्षमा चाहन्छु आजबाट अझै ध्यान दिन्छु, क्षमा चाहन्छु आजबाट अझै ध्यान दिन्छु भन्नु पर्यो भने सुइमासेन केउकारा मोत्तो कियो चुकेमास है। सुइमासेन केउकारा मोत्तो कियो चुकेमास भनेको क्षमा चाहन्छु आजबाट अझै ध्यान दिन्छु भनेको है। सुइमासेन क्षमा चाहन्छु, केउकारा आजबाट, मोत्तो अझै, कियो चुकेमास भनेको ध्यान दिन्छु भनेर भनेको है, ठिक छ हैन। अब अर्को नेक्स्ट हेरौँ है। केही गल्ती भयो भने फाल्नुहोस्। जस्तो यो चाहिँ के बेला भनेको भन्दाखेरि चाहिँ तपाईँले केही अब तपाईँ चाहिँ होटलमा काम गर्नुभएको छ हैन, तपाईँले केही मिस्टेक गरेर केही कुरा चाहिँ अब मिस्टेक गर्नुभयो, जस्तो अब तपाईँले माछा पकाउनु पर्ने थियो, माछाको माथिपट्टिको त्यो भाग नै तपाईँ उडाइदिनु भयो होइन, गल्तीले त्यो छोइयो अथवा घोचियो के भयो उड्यो होइन, त्यस्तो भयो भने चाहिँ फाल्नुहोस् भनेर भनेको है। नानीका माचिगात्तारा सुतेते कुदासाई, नानीका माचिगात्तारा सुतेते कुदासाई भनेको केही गल्ती भयो भने फाल्नुहोस् भनेको। नानीका केही माचिगात्तारा गल्ती गरे भने अथवा भयो भने सुतेते कुदासाई भनेको फाल्नुहोस् भनेर भनेको है। ठिक छ, नानीका माचिगात्तारा सुतेते कुदासाई भनेको के रहेछ, केही गल्ती भयो भने फाल्नुहोस् भन्ने रहेछ है त। अब यसको रिप्लाई हेरौँ है। सच्याएर निकाल्न मिल्दैन र है, सच्याएर मतलब त्यसलाई नै अब त्यो बिग्रिसक्यो, त्यसलाई चाहिँ हल्का सच्याएर चाहिँ निकाल्न मिल्दैन, दिन मिल्दैन र कस्टमरहरूलाई भनेर भन्नु पर्यो भने नाओसिते दासेनाइन देशका, नाओसिते दासेनाइन देशका भनेको सच्याएर निकाल्न मिल्दैन र भनेर भनेको है। मैले चाहिँ त्यो चाहिँ बनाउँछु फेरि अनि दिन्छु नि त कस्टमरलाई, त्यो कुरा मिल्दैन र भनेर भनेको है। अथवा मैले खान मिल्छ, त्यसो भए त्यो बिग्रेको खानेकुरा चाहिँ मैले खान मिल्छ भनेर भन्नु पर्यो भने वातासीगा ताबेते मो इ देशका, वातासीगा ताबेते मो इ देशका, मैले पनि मैले खान मिल्छ भनेर सोधेको, ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। फालेको सामानको नाम लेख्नुहोस् है। जस्तो तपाईँले चाहिँ अब यही कुरा होइन, जस्तो मिस्टेक गरेर तपाईँले फाल्नुभयो भने चाहिँ होइन, अब त्यो फालेको सामानको नाम चाहिँ लेख्नुपर्छ कि है। त्यो बेला तपाईँलाई चाहिँ उसले के भन्छ, सुतेता मोनोनो नामाए हो खाइते कुदासाई, सुतेता मोनोनो नामाए हो खाइते कुदासाई भनेको फालेको सामानको नाम लेख्नुहोस् भनेको है। सुतेता मोनो नो फालेको सामानको नामाए नाम, खाइते कुदासाई भनेको लेख्नुहोस् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। फाल्ने वस्तुको पनि नाम लेख्ने हो है, त्यो फाल्ने वस्तुको जब त्यो गोमीको फोहोरको पनि नाम लेख्ने हो भनेर भन्नु पर्यो भने सुतेरु मोनोनोमो नामाए हो खाकुन्देसका है, सुतेरु मोनोनोमो नामाए हो खाकुन्देसका, फाल्ने वस्तुको पनि नाम लेख्ने हो भनेर सोधेको है। सुतेरु फाल्ने मोनोनोमो वस्तुको पनि नामाए नाम है खाकुन्देसका लेख्ने हो भनेर सोधेको है। अथवा ए साँच्चै हो र, ए साँच्चै हो र भन्नु पऱ्यो भने आ होन्तो देशका, आ होन्तो देशका, ए साँच्चै हो र भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। स्टक कतिवटा छ गर्नुहोस्, स्टक कतिवटा छ गर्नुहोस् भन्नु पर्यो भने है जाइकोगा इकुचु आरिमासका खाजो एते कुदासाई, जाइकोगा इकुचु आरिमासका खाजो एते कुदासाई, स्टक कतिवटा छ गर्नुहोस् भनेको है। जस्तै के हुन्छ भने चाहिँ तपाईँले काम गर्ने ठाउँमा चाहिँ अब सबै कुरा त्यहाँ राख्न मिल्दैन नि त, भित्रपट्टि अर्को होइन स्टकमा नै हुन्छ होइन। तपाईँको त्यहाँ कतिवटा छ त्यो गनेर त्यही अनुसार चाहिँ उताबाट ल्याएर त्यहाँ फेरि फिलअप गर्नुपर्छ कि है। त्यो बेलामा तपाईँलाई म्यानेजरले के भन्छ, जाइकोगा इकुचु आरिमासका खाजो एते कुदासाई, स्टक कतिवटा छ गर्नुहोस् भनेर भनेको है। जाइको भनेको स्टक, इकुचु आरिमासका कतिवटा छ, खाजो एते कुदासाई भनेको गर्नुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ। हुन्छ अब जान्छु है, गर्नको लागि अब जान्छु भनेर भन्नु पर्यो भने हाई इमाकारा इकिमास, हाई इमाकारा इकिमास हुन्छ अब जान्छु भनेको है। अथवा गनेर के गर्ने हो, गनेर के गर्ने हो र गनेर भने तपाईँलाई थाहा छैन नि त गनेर के गर्ने भनेर त्यो तपाईँले सोध्नु पर्यो भने खाजो एते नानी ओ सुरुन्देसका, खाजो एते नानी ओ सुरुन्देसका, गनेर के गर्ने हो भनेर सोधेको, ठिक छ। खाजो एते गनेर नानी के सुरुन्देसका गर्ने हो भनेको है। ल मिते कुरेते आरिगातो गोजाइमास, thanks for watching. यति नै हो। होप तपाईँहरूलाई है भिडियोहरूले यो भिडियोले चाहिँ प्लस पोइन्ट गरायो होला भन्ने आश लिइरहेका छौँ है। तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इसन गम्बारीमा सो बाई।